नम्बर 1, ओहो फुर्के।
फुर्के न:1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको। के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको। भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ। हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के, फुर्के न:1, ऊ हो फुर्के,
फुर्के न:1।
के दिनु के दिनु जुनेलीलाई के दिनु?
के सोचिरहेको तैँले गन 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 गर्दै?
भतिज, जुनेलीलाई नि केही उपहार, केही मायाको चिनो दिउँ भनेर सोच्दैछु, तर के दिउँ भनेर चाहिँ त्यो चाहिँ नै छ नि त दिमागमा, त्यही भएर गम्भीर सोचेको क्या। के दिनु?
ए निधारे ठोक्न बरु, कतै बुद्धि आउँछ कि।
भएको छैन ठोक्दा पनि। के दिनु के दिनु? के दिनु के चाहिँ दिनु? ए केटा हो, के दिँदाखेरि बेस्ट होला हौ?
भक्ते भक्ते भक्ते।
त्यो त के चाहिँ दिनु?
रुमाल दे।
ए रुमाल होइन, पर्स then दामी खालके।
ए मेरो बात सुन, औँठी बनाइदियो एउटा।
हेत, घडी दे घडी।
सुन दे न सुन, चेन, सुनको चेन।
के को मेडिकेट र पेडिकेट गराइदे।
तेरो बाउको मेडिकेट र पेडिकेट तिनीहरू गरिसकेकोहरू यार, त्यो पुरानो भएको चिजहरू के अलिक के कुछ नयाँ सोच न, नयाँ त्यो कसैले नगरेको क्या, नगरेको।
यो चाहिँ छ नयाँ चाहिँ अब औँठी दामी होइन, यहाँ
अब त्यो औँठी पनि तेरो उयसले दिएको छस् कि छैन? देख्छस् होइन? सबैले देख्छ नि त।
छोड्दैन आफैलाई, अब हामीले भनेको कुरा पनि सुन्दैन। तँ आफै सोच, तँ आफै चाहिँ तेरै त केटी हो।
कसैले नदिएको नयाँ चिज।
सुनको चेन।
हे चुप लागो। ए कानको इयरिङ र चार्जर दियो भने राम्रो हुन्छ होला है केटा हो। मलाई चाहिँ त्यस्तो लाग्दैछ, झुम्का र त्यो चार्जर मोबाइलको।
औ किन पो बोलाइसो केटा यहाँ घर पछाडि फेरि डाँडामा?
कुरो यसो नि काका, यो सपन भन्ने मान्छे खासै गतिलो होइन रहेछ। होइन के साह्रो खाएको, बिहानदेखि बेलुकैसम्म 24 घन्टा राति सपनामा पनि खाएकै देख्छ होला हौ।
औ भन्नु त यहाँ अङ्ग्रेजीको मास्टर भन्छ, यसको मास्टर हो कि उसैको घरमा बसाइ छ, धेर कुरो काट्नु आउँदैन हामीलाई फेरि।
अब जुन केटीको लागि भनेर आएको त्यो केटी पहिला गइहाल्यो, अब अर्को केटी, अब त्यसलाई फकाउन कसरी? बच्चा बच्ची हो र फकाउनलाई चक्लेट दिएर?
हौ सजिलो त केही छैन नि हौ बाटा घरे, संसारमा केही सजिलो छ त?
उहाँ निन्द्रा नलाग्नेले निन्द्रा लाग्ने औषधि खानुपर्छ, सजिलो छ त? भोक नलाग्नेले औषधि खानुपर्छ भोक लगाउनलाई, सजिलो छ त? पैसा नहुनेले कमाउनलाई दुनियाँ थोक गर्नुपर्छ, सजिलो छ त? फेरि पैसा हुनेले पनि त पैसा थन्को मनको लाउनलाई विभिन्न दिमाग लाउनुपर्छ, सजिलो त केही पनि छैन नि। संसारलाई सजिलो सम्झेर अगाडि बढ्ने हो, सजिलो केही हुँदैन। पकाएर दिएको भात खानु त चबाउनु पर्छ, त्यत्तिकै जाँदैन, नचाहिने कुरा गर्छ।
कि म चाहिँ लागौँ काका घरमा? अब ऊ सुँगुरलाई पनि अब चारो सारो, बुढीलाई केही आउने होइन, सब गर्नुपर्छ मैले। मर्छ होला भोकले, लाग्दिउँ काका।
के अरे के अरे? पहिला तै उचालेको होइन, जुरुक जुरुक पारेर त्यो सुँगुर काट्ने ठाउँबाट लिएर आएर मासु पकाउँदा पनि जुङ कि जुङ भन्ने तै होइन। अनि अहिले त आफै फेरि बिचमा छोडेर जान्छु भन्न पाउँछस्? यहाँ कुरो फत्ते गरेर जानुपर्छ, होइन भने साथमै जानुपर्छ। नचाहिने कुरा।
अब यो मामा फुपूको कुरा कता केलाउँदैछ, माछा केलाए जस्तो।
साइनो हो केलाउँछ नि, छोड्दैन, यिनीहरूले मिलाउला नि त। अब हेरौँ न एक दुई दिन। होइन, यो डाँडामा चाहिँ नेपालकै फोन टिप्छ कि क्या हो? हाँ बाटा घरे।
के को टिप्नु?
यो लसुन केलाउनु बरु सजिलो पर्ला, यो साइनो केलाउनु चाहिँ गाह्रै रहेछ है दाजु।
हो नि भाइ, अब झन् नयाँ सम्बन्ध गाँसौँ भनेको अब कसरी मिलाउने होला, गाह्रो पो रहेछ त। अलिक चाँडो चाँडै गर्नुपर्छ है ल।
आगो त ज्यादा भयो भने सब्जी डढ्छ। यो सम्बन्ध भन्ने कुरोमा छिटो गर्नु हुँदैन नि दाजु, झन् बिग्रेर पो जान्छ त।
अब चाहिँ कति दिन लाग्ला हौ ठ्याक्कै भन्नु त?
365।
365? 365 दिनै लाग्छ?
365 दिन होइन हौ दाजु, त्यो त मेरो यहाँको बाँकी पो त। तपाईँको बिहाको गफ गर्दा खाएको। तिर्दिनुहोस्, मेरोमा त यहाँ खुचरा छैन। त्यसको लागि त अब कति दिन पनि लाग्दैन, नसुर्ताउनु न।
त्यति चाहिँ अब भइहाल्छ नि, तर हाम्रो काम चाहिँ छिटो छिटो हुनु पर्यो है।
दाजु, यो रक्सी र ट्याक्सी भन्ने कुरो चाहिँ ज्यादा स्पिड गर्नु हुँदैन, नालामा पो पस्छ त। यसलाई बिस्तारै मिलाएर लानुपर्छ।
भइहाल्छ नि।
छेमा,
हौ।
छेमा,
के भयो?
कति छ मेरो बाँकी?
365।
365? ल ल लिनु न।
300 मात्रै छ त, 65 चाहिँ?
पछि।
अँ ठिकै छ।
तिमीलाई देखेर हिमालु हाँसेको, तिम्रो गीत सुनेर मुनालु नाचेको, कस्तो लाग्यो? दामी लाग्यो? मैले खुद लेखेको तिम्रो लागि यो कविता, हिजो मात्रै तातो लेखेको यो कविता, दामी लाग्यो? छिप तिम्रो लागि लेखिदिएको, तिम्रो लागि उपहार। तिमी र म अब मिल्नुपर्छ। हाम्रो बिचमा कोही आइहाल्यो भने यसरी नै मिल्नुपर्छ। हाम्रो बिचमा सारा संसारै आए पनि हाम्रो मायाको रापले जल्नेछ सबै।
अनि मेरो दाइ चाहिँ?
तिम्रो दाइ पनि त्यसरी नै खरानी कोइला हुनेछ। तिम्रो दाइसँग कहाँ डराउँछ म फेरि?
अबै दादा।
भन्छ तेरो म पहिला कपाल काट्नु कि घाँटी काट्नु?
कपाल त मैले हिजै काटेर आएको, अन्त कलर पनि लाएर आएको। अब काटी नै दिनुहुन्छ भने चाहिँ यी नङ काटिदिनुहोस् न मेरो।
नङ होइन कि तेरो जिन्दगीभर बाउ नहुने त्यो काटिदिन्छु नि।
भक्ते।
के भयो? चुरुक्कै उठिस् त निन्द्रामा, के भयो? के भयो?
धन्न बिम्जेर मात्र साला यो जुनेलीको दाजुले झन्डै टावर काटिदिएको, त्यहाँदेखि न नेटवर्क लाग्थ्यो न के हुन्थ्यो। धन्न बिम्जेर नि हौ, झन्डै टावर गएको नि हौ मेरो त।
खाना खाने रेडी छ भक्ते।
सब्जी के छ? खानामा के छ?
ससेज।
आम्मै, लु ससेसको कुरा नगर, ससेसको कुरा नगर। एक दुई दिन बरु म जुनेलीको घर पनि जान्दिनँ, म के खान्दिनँ। अलिकति टावरको पावर त राख्नु पर्यो नि त। बिम्जेर मात्रै न्यु धाम्न।
भक्ते भक्ते भक्ते।
भान्जी, ओ भान्जी, भान्जी।
हजुर। ए मामाको रहेछ, नमस्ते।
नमस्ते।
भित्र आउनु नि।
होइन, हामी सानो काम लिएको, आउनु बस्नु बस्नु।
ए हुन्छ।
पढाइहरू चाहिँ कस्तो चल्दैछ अन्त अहिले?
पढाइ त राम्रै चल्दैछ, तर स्कुलमा त पिटाइ खाएको खाएको छ नि। मिसको बुढाले अर्को बिहा गरेको, त्यसको रिस त हामी माथिको उठाइरहेछ।
अनि प्रिन्सिपल सरलाई भन्नु, कम्प्लेन गरिदिनु, भइहाल्छ त।
प्रिन्सिपलको पनि बुढी हरायो भन्दै थियो, झन् पिटाइ खानुपर्छ। तपाईँ चाहिँ कसको कुरा ल्याउनु भएको थियो? पोइन्टमा आउनु न मामा।
हाम्रो जुनेली छ है,
जुनेली छ त, के भयो मामा?
जुनेलीलाई एउटा सामान दिनुपर्छ कि, तिमी दिनु सक्छौ?
मेरो यसमा के फाइदा छ र? मेरो झन् घरको कामहरू छ, टन्न होमवर्क छ, त्यो कसले गरिदिन्छ?
अब एउटै सल्युसन छ, गान्धी बुवा। नबोल्ने पनि बोल्छ, आइसले पनि पोल्छ, त्यस्तो पावर हुन्छ है गान्धी बुवामा।
कस्तो सामान छ, गुरुङ त्यो म बोक्नु सक्दिनँ नि फेरि।
हलुङ्ग छ ललिपप अनि कानको टप। यो ललिपप, यो कानको टप, यो लगिदिनु है भान्जी।
ओके, तर पैसा चाहिँ क्यास हुनुपर्छ है, नो क्रेडिट नो चेक।
औ दाजु, दिइहाल, कुरा फिक्स भइहाल्छ।
दिन त दिन्छु, फेरि दिएर काम भएन भने त म त उता त नफर्किँदा हुन्छ नि, मलाई त बर्बादै हुन्छ नि, फेरि गाह्रो पो हुन्छ त भाइ। ल भनिहाल्यो भाइले। ल भान्जी क्यास।
पहिला त मैले जुनेली र चार्जर र त्यो इयरिङ मात्रै देख्थेँ नि त होइन। मेरो र जुनेलीको यस्तो भएपछि त्यो अहिले नयाँ लन्च भएको मोबाइल कुन चाहिँ अरे, फ्याक्सल कि स्याक्सल भन्ने, औ त्यो मोबाइल पनि दिन्छु। हनीमुनको लागि म तल जामुनेमा लान्छु, इन्द्रेणी ब्रिजको छेउमा खोला सललल बग्दै हाम्रो प्रेम कथा सुनाउँदै उसलाई।
ए पर स्काई वाक पनि खोलेको छ लभ डाँडामा पर लिम्बू बस्तीमा क्या, त्यहाँ गएर फोटो सोटो खिच्नु दामी हुन्छ है।
ए त्यहाँनिर गएर हामी दुईजना मात्रै सेल्फी हान्ने क्या त्यहाँनिर।
खानु चाहिँ कहाँ खोज्छस् अन्त?
त्यो बिहा भइसकेर त्यो हनीमुन सनीमुन हाम्रो डुली डुलाई उसलाई सपिङ गराइसकेर तिमीहरूलाई के सुर्ता लिन्छस्, के खान्छस्?
होइन, त्यो अरू कुरा चाहिँ छोडिदियो कि साली चाहिँ मलाई मिलाइदियो है तेरो।
कान्छी कान्छी
माईली माईली मेरो
साली तिमीहरू अब कति पाँचजनामा जसले टुन्छस् जसले सक्यो चुप लाग्न।
मलाई माईली माईली माईली।
अन्त के के खान्छस्? रहिला पार्टी एकदमै खुङखार पार्टी गर्नुपर्छ क्या।
त्यो लेङ्गा पनि नि पुरानो भइसकेको छ है, जुनेलीले लेङ्गा पुरानो पर्छ कि नयाँ लेङ्गा किन्नुपर्छ जुनेलाई।
नयाँ लेहेङ्गा, नयाँ लेहेङ्गा।
त्यसलाई त फेरेर अब झन् टल्किने, त्यसै जुनेली टल्किएको झन् टल्काइदिउँ भनेर।
अनि जुनेली बेलुका मात्रै टल्किन्छ, अरू बेला तँले दिउँसो टल्किने बनाइदिए।
दिउँसो टल्किनु देख्दैन नि त, त्यो भएर।
सुनले टल्किँदैन नि,
ए सुन त लगाइदिन्छु नि हौ। पहिल्यै
सुन भन्दा पनि हिरा चाहिँ दामी टल्किन्छ।
पहिल्यै
डायमन्ड दिन्छ ए नापेर यसले हिरा कहाँबाट ल्याउँछ हिरा चाहिँ?
उसको लागि त पित्ता, यताको किडनी यहाँको किडनी सबै पनि दिन्छु नि, बेचेर उसलाई अब टल्काइदिन्छु। त्यतिको चाहिँ माया गर्छु, माया गर्छ यसले,
माया गर्दैछ यसले। ए भाउजूलाई माया चाहिँ खतरा गर्दैछ।
त्यतिको चाहिँ
यसले लेला मजनुको चाहिँ रेकर्ड ब्रेक गर्ने रहेछ है।
माया गर्छु, त्यतिको चाहिँ माया गर्छु, झनै बेसी माया गर्छु जुनेलीलाई।
ल खाना खुवाउँ।
ए धन्यवाद। ल
ए राम्रो छ, हामीलाई त पुग्छ। हजुरहरू पनि लिनुहोस् न। अब
यो सिकुटी माछा त साह्रै मिठो हो, यही तलको खोलाको होला नि।
कहाँ हुनु हौ यो खोलामा, सब क्यालकाटाबाट आउँछ यता माछा।
पिरो अलिकति कम्ती रहेछ, यताकै अर्ग्यानिक डल्ले खोर्सानी छ।
भन सब्जीमै हालिदिएको थिएँ त हौ खोर्सानी, भेट्नु भएन।
होइन, मेरो टोक्ने बानी छ।
मैले त ती तिनवटा भेटिसकेँ त, अनि तैँले एउटा पनि भेटेको छैनस् खोर्सानी?
हौ धेरै पिरो खानु हुँदैन हौ, गाँडो जान्छ, गोला हुन्छ।
ल यो सुकेको खोर्सानी रहेछ, अब यो पिरो मानेर खानु। त्यहाँ हेर्दै खानुहोस् है, साङ्लेको बच्चाहरू पो हुन्छ कसैमा।
हौ खाना खा पिरो, तैँले हिरो भएर मागेको होइन खोर्सानी, खा।
अब त जिन्दगीमा खाँदिनँ यो खोर्सानी पिरो भन्ने चिज त।
नखाएकै राम्रो, आफू त केटी हेर्नु आएको, फेरि पिरोले पेट बिग्रियो भने कहाँ मिसनै असफल हुन्छ।
नेपालबाट चाहिँ मान्छे किन आएको रहेछ हौ?
त्यो सिगरेट मिसन हो, सबै कुरो नसोधिरहु न भन्नु हुँदैन। औ छेमा, रक्सी त फुलको पो बनायो क्या हो, पतला न पतला। होइन अरू बेला त रक्सीमा पानी पो फिर्थ्यौ त, योपालि त पानीमा रक्सी पो हाल्यौ क्या हो?
आज किन पानी भेटिनस्?
होइन हौ छेमा, पानी त भेटेँ कि पानीमा रक्सी पो भेटिनँ त।
हेर यहाँ चाहिँ त्यस्तो हुँदैन है ल। कहाँबाट खाएर आइस यहाँ गफ दिइरहन्छस्।
रक्सी खाएर मुतेको जग्गामा पनि क्या सुँघेरै चिनिदिन्छु, रम हो कि ब्रान्डी हो कि विस्की हो कि के हो भनेर। त्यति चाहिँ ट्यालेन्ट छ नि।
भयो भयो, बेसी गफ नदे, त्यो पुरानो बाँकी चाहिँ छिट्टो दिएर जा। तँलाई बाँकी पनि दिनु, तेरो दुनियाँभरको डाइलग पनि सुन्नु।
ओ भान्जी,
ए
त्यो के हाम्रो मिसन के भयो?
मैले भनेको होइन अलिक टाइम लाग्छ भनेर। अरूलाई दिनु, म पैसा पनि फर्काइदिन्छु।
नरिसाउन हो भान्जी, मैले त्यस्तो के भन्यो? तिमी त मेरो मुटुको टुक्रा हो त, पित्ताको टुक्रा, कलेजोको टुक्रा।
काम हुन्छ, टाइम लाग्छ, बुझ्यो? प्रतीक्षाको फल मिठो हुन्छ। ल म लागेँ।
दार्जिलिङको चिया फर्सीको एलै लै कहिले हुने बिया फर्सी। ए ठ्याक्कै कुरा गर्दै थिएँ, चियाको मिलाएर तेरो बियाको, ठ्याक्कै ल्याइस् त। अनि हौ हामी यसै गरी बसिराख्ने हो त, नारायण गोपालको गीत गाए जस्तो यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी भने जस्तो। अब के गर्ने, कसरी हो कुरो चाहिँ?
टेन्सन नलिनु न, कुरा त फिक्स हुने भयो नि। भान्जीको च्यानलबाट गएको लाइन क्लियर छ क्या।
नचाहिने कुरा गर्छ। अस्ति फुपूको छोराको लाइनबाट भनेर ढोकासम्म पुर्याउने भनेको के गरेको के गरेको मिलेन। अब फेरि अहिले उता भान्जीबाट कुन कुन च्यानल कुन कुन च्यानल गर्दा त माइनस प्लस हुन्छ र झ्यार झ्यार हुन्छ है, कुरो बुझ्ने, करेन्ट लाग्छ नि बित्थामा।
अब टेन्सन छैन, कुरा मिलाइसक्यो, अब सिधै गरिदिन्छ बिहे। कानमा टप, मुखमा ललिपप, अनि ल।
लालीपप टप लप उही अब भन्ने कथा मात्रै त हो नि, हाम्रो हातमा केही छैन। पर्खिनुको विकल्प छैन, पर्ख र हेर।
भान्जी
के भयो?
लु न, म अघिदेखि तिमीलाई पर्खेको हौ, पर्खेर एउटा काम गरिदिन्छौ?
छिटो भन्नु, बोजू घरमा एक्लै छ। के?
ओ के अरे जुनेली भाउजूलाई एउटा सामान दिन्छु कि लगिदेऊ न।
अँ लगिदिँदिनँ त।
किन?
बोजू घरमा एक्लै छ हौ, म गरिदिँदिनँ काम।
50 रुपियाँ दिन्छु के।
ए ल ल
यो चाहिँ सामान, यो चाहिँ तिम्रो गाडी भाडा, लगिदिनु ल, लगिदेऊ नि फेरि।
हुन्छ हुन्छ, गएको ल।
ल हुन्छ।
के त्यो पठाएको रहेछ खै हेरौँ। चक्लेट रहेछ, खाइदिन्छु म अब। दुईटा रहेछ, एउटा अहिले खान्छु एउटा बढाइ खान्छु। मेरो त केही काम नभएको जस्तै, उसको सामान यसको सामान, उनीहरू लभ पर्ने, म चाहिँ पोस्टम्यान।
नमस्कारै भो, भान्जीको च्यानल त कडै रहेछ नि। लु मायाले संसार थाम्दैन।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरेदारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के न:1, यो हो फुर्के न:1, ऊ हो फुर्के फुर्के न:1।